र त्यस्तै गरेर अरूको कुभलाइ नगर्नु भनेर चाहिँ बाइबलले भनिएको छ। अरूको कुभलाइ नसोच्नु, अरूको नाच नसोच्नु भनेर चाहिँ बाइबलले हामीलाई यो स्पष्ट गरिएको छ। हामीले त्यो सोच्यौँ भने पनि उहाँको वचनमा हामीले सम्झौता गरेको हुँदछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ, वचनमा सम्झौता हुँदैन। हिब्रूको पुस्तक 2 अध्यायको 1 पदले यसो भन्छ, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। र जो परमेश्वरले बोल्नु भइसकेपछि त्यसमा थप्न पनि मिल्दैन, घटाउन पनि मिल्दैन भनेर बाइबलले यो स्पष्ट गरेको छ। र वचनमा हामीले सम्झौता गर्न सक्दैनौँ। सम्झौता भन्नाले एकजना मानिसले एउटा कुरा भन्नुहुन्छ, अर्को मानिसले अर्को कुरा भन्नुहुन्छ, र ती दुईजना मानिसहरू अब मिलाएर राख्नको लागि जुन प्रकारले तपाईँको पनि 12 टक्का होइन, उहाँको पनि यो होइन, त्यसले गर्दाखेरि तपाईँहरू मिल्नुहोस्, तपाईँको गोरुको 12 टक्का नभन्नुहोस् भन्ने जस्तो नेपालीमा उखान छ। त्यो प्रकारले घटाएर बढाएर सम्झौता गराएर त्यो प्रकारले मिलाउने कुराहरूलाई चाहिँ सम्झौता भन्दछ। मानिस मानिसको विचारको बिचमा, मानिस मानिसको व्यवहारको बिचमा त्यो कुराहरू सम्भव छ, तर परमेश्वरको वचनमा चाहिँ सम्झौता हुँदैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र यदि हामीले कुनै पनि कुराहरूमा परमेश्वरको वचनमा सम्झौता गरिएको खण्डमा हामी परीक्षामा पर्छौँ, यानि दुष्टात्माले हाम्रो जीवनमा मौका पाउँछ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले कुनै हालतमा पनि परमेश्वरको वचनमा चाहिँ सम्झौता गर्नु हुँदैन। र हामीले उत्पत्तिको पुस्तक 34 अध्यायतर्फ जाँदाखेरि याकुबले आफ्नो परिवारलाई सेकेम भन्ने ठाउँमा ल्याएर बसोबास गराइराख्नु भएको थियो। त्यो सेकेम भन्ने ठाउँमा चाहिँ एउटा रजौटा थिए। रजौटाको छोरा सेकेम भन्ने नै उहाँको नाम थियो। उहाँकै नामबाट त्यो ठाउँको नाम पनि राखिएको थियो। तर यो व्यक्तिले गलत गर्यो। जसरी याकुबको छोरी दिनालाई उसले आफ्नो पालमा लगेर रेप गर्यो। यो जबरजस्तको जो व्यभिचार उसले गर्यो, व्यभिचार उसले गरिसके पछाडि उसले आएर याकुबसँग, याकुबका छोराहरूसँग एउटा सम्झौता गर्ने कोसिस गर्यो कि तपाईँहरूका छोरी पनि हामीलाई दिनुहोस्, हाम्रा छोरीहरू पनि तपाईँलाई दिन्छौँ, तपाईँको छोराले हाम्रो छोरी बिहा गरून्, हाम्रो छोराहरूले तपाईँको छोरी बिहा गरून्, यानि त्यो प्रकारको हामी सम्झौता गरौँ भनिकन उहाँहरूले यो प्रकारले अनुरोध गर्नुभयो। तर उहाँहरूले पहिला नै काम बिगारिसक्नुभयो। र यसमा जो याकुबका छोराहरूले एउटा एक प्रकारले षड्यन्त्र तरिकाले उहाँहरूलाई परमेश्वरकै वचनबाट भने तापनि अलिक षड्यन्त्र तरिकाले भनेर उहाँहरूलाई सबैलाई सखा पार्नुभयो र याकुब छोराहरूसँग रिसाउनु पनि भयो। तर जे भए पनि यहाँ यी मानिसहरूले याकुबका घरानामा यो सम्झौताका कुराहरू ल्याइराख्नु भएको थियो। पहिलो कुरा त उनीहरूको हृदय सफा थिएन। उनीहरूले त्यो छोरी माग्नेको लागि सफा हृदयबाट आएका थिए भने पनि त्यो प्रकारले पहिला नै हातपात गरिहाल्नु हुँदैन थियो। हातपात गरिसके पछाडि मग्नीको लागि उहाँहरू आइराख्नु भएको थियो र यहाँ सबै नै प्रकारको व्यवहार बिग्रिएर फेरि सम्झौताको लागि कोसिसहरू गरेको हामी यहाँ देख्दछौँ। र याकुबको घरानाले यी कुराहरूमा सम्झौता गर्न नमान्नु भएको हामी देख्दछौँ, कारण परमेश्वरको वचनमा हामीले सम्झौता गर्न हुँदैन भन्ने चाहिँ उहाँहरूलाई ती कुराहरू थाहा थियो। र जो परमेश्वरले बोल्नु भएको छ त्यो कुरामा न घटाउन मिल्छ न त बढाउन नै मिल्छ, र त्यो कुराहरूमा हामीले कुनै हालतमा पनि सम्झौता गर्नु हुँदैन भनिकन बाइबलले हामीलाई यो स्पष्ट निर्देशन दिएको छ। र दुष्टात्माले चाहिँ विभिन्न अवस्था अनुसार परमेश्वरको वचनमा सम्झौता गराउनको लागि कोसिसहरू गर्छ। उदाहरणको लागि प्रस्थानको पुस्तक हामीले उदाहरण लिएको खण्डमा प्रस्थानको पुस्तक 8 अध्यायतर्फ जब यहाँ मोसाको नेतृत्वमा इजरायलीहरू जो परमेश्वरका जनहरू थिए उहाँहरू दासत्वमा मिश्र देशमा विदेशको भूमिमा फस्न भएको थियो र परमप्रभु परमेश्वरले मोसालाई पठाउनु भइकन इजरायलीहरू परमेश्वरको समुदायलाई छुटकारा दिनको लागि त्यहाँ प्रयासहरू गरियो। प्रयासहरू गर्दाखेरि यतापट्टि मोसाले लिएर जानुभएको परमेश्वरको वचन थियो, तर फारो राजाले चाहिँ लगातार विभिन्न प्रकारले सम्झौताका त्यहाँ कुराहरू राख्नुभयो र मोसाले मान्नु भएन। हाम्रो परमप्रभु परमेश्वरले जे भन्नुभएको छ हामीले त त्यही गर्नुपर्छ भनेर चाहिँ उहाँले ती कुराहरू भनि नै राख्नुभयो। उदाहरणको लागि प्रस्थानको पुस्तक 8 अध्यायको 28 पदतिर जब त्यहाँ धम्माधम परमप्रभु परमेश्वरको दण्ड त्यो देशमा पर्न सुरु गर्यो र पर्न सुरु गरे पछाडि यहाँ फारो राजाले अब थाम्न गाह्रो होला भन्ने जस्तो कुरामा पुग्न भए पछाडि सम्झौताका प्रस्तावहरू राख्न सुरु गर्नुभयो। सम्झौताका प्रस्तावहरू राख्न सुरु गर्नुहुँदाखेरि जब मिश्र देशलाई झिँगाले घेरेर खतम पार्ने अवस्थामा पुगेको थियो, यो समयमा उहाँले सम्झौताको प्रस्ताव राख्नुभयो। सम्झौताको प्रस्ताव त्यहाँ राखिराख्दाखेरि उहाँले भन्नुभयो कि ठिकै छ, म तिमीहरूलाई परमप्रभु परमेश्वरको आराधना गर्नको लागि जान दिन्छु, तर धेरै टाढो चाहिँ नजाओ भनेर चाहिँ यो प्रकारले प्रस्ताव प्रस्थानको पुस्तक 8:28 राख्नु भएको देखिन्छ। र त्यो कुरालाई पनि मोसाले इन्कार गर्नुहुन्छ। हामीलाई त परमप्रभु परमेश्वरले यति टाढो जानु भनेर चाहिँ भन्नुभएको छ भनेपछि फारोले उहाँहरूलाई जान दिनुहुन्न। त्यो पछि फेरि सलह मार्फत मिश्र देशलाई आक्रमण हुन्छ र सलहबाट मिश्र देश अस्तव्यस्त भएपछि फारोले फेरि मोसा र हारूनलाई बोलाउनु भएर लु अब म जान दिन्छु, तर जान दिने कुराहरूमा मानिसहरू मात्रै जानु, आफ्नो श्रीमती छोराछोरी लगायत अन्य कुनै पनि कुराहरू लान पाइने छैन भनेर चाहिँ यो प्रस्ताव, यो सम्झौताका कुराहरू ल्याउनु भयो। तर मोसाले मान्नु भएन। हाम्रो परमप्रभु परमेश्वरले त हाम्रो पुरा परिवार उहाँको आराधनाको लागि त जान पर्छ, लान पर्छ भनेर चाहिँ भन्नुभएको छ। भनिकन प्रस्थानको पुस्तक 10 अध्यायको 10 र 11 पदमा मोसाले त्यो भन्नुभएपछि फारोले फेरि जान दिनु भएन। त्यसपछि फेरि मिश्र देशलाई अन्धकारले छोप्यो, मिश्र देश अस्तव्यस्त भयो। त्यो अवस्थामा फेरि फारो राजाले मोसा र हारूनलाई बोलाइ पठाउनु भयो, लु अब म जान दिन्छु, लु पुरै परिवार पनि जानु, तर सरसम्पत्ति लानु पाइँदैन, चौपायाहरू जे जति कुराहरू छन् ती कुनै पनि कुराहरू लान पाइँदैन भनेर चाहिँ फारोले भन्नुभएपछि मोसाले प्रस्थानको पुस्तक 10 अध्यायको 24 पदमा यी प्रस्तावहरूमा, यो सम्झौताको कुराहरूमा मोसाले भन्नुभयो कि हामीले त परमप्रभु परमेश्वरलाई आराधना चढाउँदाखेरि खाली हात हामी जान मिल्दैन, त्यसले गर्दाखेरि हामी त हाम्रो सबै सरसम्पत्ति पनि हामीले लिएर जानै पर्छ भनेर चाहिँ उहाँले ती कुराहरू भन्नुभएपछि फारोले फेरि मोसालाई जान दिनु भएन। र त्यही प्रकारको अवस्था हुँदा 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 जब दसौँ विपत्ति मिश्रमा भयो र दसौँ विपत्ति मिश्रमा हुँदाखेरि जब राजादेखि रजौटादेखि सबैहरूको जेठा जेठा छोराहरू मरेपछि त्यो समयमा चाहिँ फारोले इजरायलीहरूलाई, परमेश्वरको समुदायलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ इजरायलीहरू परमेश्वरको जनहरूले मिश्र देशको दासत्वबाट छुटकारा पाउन अघि यहाँ धेरै सम्झौताका कुराहरू आएका छन्, तर मोसाले ती कुराहरू कुनै हालतमा मान्दै मान्नु भएन। परमेश्वर बोल्नु भएको मान्छे बोले जस्तो होइन। त्यसले गर्दाखेरि उहाँले त जे भन्नुभयो हामीले त त्यही गर्नै पर्छ भनेर चाहिँ उहाँले त्यो भनेर लाँदा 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 अन्तिममा परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएरै छोड्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले जो परमेश्वरबाट वचन पाएका छौँ ती वचनलाई हामीले नघटाइकन नबढाइकन जिन्दगी लिएर गएको खण्डमा दुष्टले मौका पाउँदैन, र प्रभुले हामीलाई विजय बनाउनुहुन्छ। र सम्झौता परमेश्वरको वचनमा नगर्नु भनिकन बाइबलले स्पष्ट गरेको छ। र सम्झौता कुनै पनि कुराहरूमा हामीले गरिएको खण्डमा दुष्ट आत्माले मौका पाउँदछ। र बाइबलले हामीलाई अल्छी नगर्नु भनेर पनि सिकाएको छ। र हामीले अल्छी गरिएको खण्डमा फेरि दुष्ट आत्माले मौका पाउँदछ। बाइबलले हामीलाई झुट नबोल्नु भनेर चाहिँ भनिएको छ। हामीले झुट बोलिएको खण्डमा फेरि दुष्ट आत्माले हाम्रो जीवनमा मौका पाउँदछ। र बाइबलमा झुटको कुराहरू चाहिँ यो पनि हो कि हामीले अरूको कुभलाइ हुनको लागि केही कुरा भनिएको खण्डमा चाहिँ त्यो झुट हो पनि भनिएको छ। र त्यस्तै गरेर अरूको कुभलाइ नगर्नु भनेर चाहिँ बाइबलले भनिएको छ। अरूको कुभलाइ नसोच्नु, अरूको नाच नसोच्नु भनेर चाहिँ बाइबलले हामीलाई यो स्पष्ट गरिएको छ। हामीले त्यो सोच्यौँ भने पनि उहाँको वचनमा हामीले सम्झौता गरेको हुँदछ। र ती कुराहरूमा, एकदमै साधारण कुराहरूमा पनि हामीले सम्झौता गर्नु हुँदैन। जसरी मैले सुरुवातमा नै अल्छी नगर्नु, अल्छी गर्नेले त नखाओस् पनि भनिकन दोस्रो थेसलोनिकीको पुस्तकमा भनिएको छ। तर हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गऱ्यौँ, मैले प्रभुमा नयाँ जीवन पाएको छु भनेर चाहिँ भनेका छौँ। तर हामी अल्छी गर्दछौँ भने, हामी छोटो बाटो हिँडेर चाहिँ हामी परमेश्वरले नभनेको बाटो हिँडेर आशिषित हुन चाहँदछौँ भने त्यसमा पनि दुष्ट आत्माले मौका पाउँछ भनेर बाइबलले बताएको छ। त्यो पनि एक प्रकारको मनभित्रको सम्झौता नै हो भनेर चाहिँ बाइबलले बताएको छ। र मैले एउटा अङ्ग्रेजीमा एउटा कथा पढेको थिएँ। एउटा चरा अल्छे रहेछ र चरीले चरालाई समय समयमा भनिरहँदो रहेछ, श्रीमानज्यू यस्तो अल्छी हुनु हुँदैन है भन्दो रहेछ। र अल्छीहरूले जति चाहिँ अरू कसैले जान्दैन भन्ने चाहिँ अल्छीले सोचेको हुन्छ अरे मनमा भनेर चाहिँ भनिन्छ। र अल्छीलाई फेरि खानु पनि मिठो चाहिन्छ अरे भन्ने नेपालीमा उखान छ। स्वादे जिब्रो अल्छे तिग्रो भन्ने चाहिँ नेपालीमा एउटा उखान पनि छ। अल्छी मान्छेहरूलाई दुष्ट आत्माले म जति ज्ञानी कोही छैन भन्ने पनि बनाउँछ अरे, त्यो भ्रम हो। र अल्छे मानिसलाई दुष्ट आत्माले चाहिँ फेरि मिठो मिठो खानुपर्छ उसले भन्ने पनि त्यो प्रकारको कुरा गर्छ भनेर चाहिँ भनिन्छ। र एउटा त्यो चरीले चरालाई श्रीमानज्यू यसरी अल्छी हुनु हुँदैन भन्दाखेरि तिमीहरू बुद्धि नै पुर्याउन सक्दैनौ भनेर चाहिँ त्यसो भनिराखेछ। भनिराख्दाखेरि एक दिन एउटा मान्छे फुङ्लो बोकेर चाहिँ बाटोमा हिँड्दै जाँदै रहेछ। जाँदै गर्दाखेरि चराले सोधेछ त्यो मानिसलाई, कहाँ हिँडेको हो दाइ भनेर चाहिँ चरा रुखको हाँगामा बसेर सोद्धाखेरि, होइन म त यो गणौला बेच्नको लागि बजार गएको भनेर चाहिँ त्यो मानिसले उत्तर दिएछ। के को लागि गणौला बेच्दै हुनुहुन्छ भन्दा, होइन अब जाडो महिना आउन लाग्यो, त्यसले गर्दाखेरि अब रुईहरू पनि त किन्नु पर्यो भनेर चाहिँ त्यो मानिसले प्रत्युत्तर दिएछ। र चराले भनेछ, अरे बाफ्रे, मेरो शरीरमा प्वाख छँदैछ, हरेक दिन तपाईँले मलाई एउटा गणौला दिनुहोस्, म तपाईँलाई एउटा प्वाख दिन्छु, मेरो पनि गर्ज टर्यो तपाईँको पनि गर्ज टर्यो भनेर चाहिँ भनेछ। हुन्छ भनेर चाहिँ त्यो प्रकारको सम्झौता भएछ उनीहरूमा। अनि हरेक दिन एउटा गणौलासँग एउटा प्वाख त्यो चराले बिक्री गर्दा गर्दा सार्दा सार्दा त जाडो महिना आएछ, चरा नाङ्गै भएछ अनि अब उड्न पनि नसक्ने भएछ। र चरीले भनेछ, हामी त अब मधेसतिर जानुपर्छ, जाडो महिना आयो, यो लेकमा त हामी जिउन सक्दैनौँ भनेछ। अब चराको शरीरमा त एउटै प्वाख पनि छैन। ऊ अल्छी भएर त्यहाँ बसी बसी खानको लागि उसले प्वाख सार्दा सार्दा उसले काल निम्त्याएछ भने जस्तो नै त्यहाँ चाहिँ उसले जो सम्झौता गर्यो ऊ नाश भयो भने जस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो परमेश्वरले वचन भन्नुभएको छ, परमेश्वरको वचनमा हाम्रो सम्झौता हुनु हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईको लागि हामी प्रार्थनामा सम्झनेछौँ। भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।